बुद्धशान्ति 2 का मनोज प्रसाई बुद्धशान्ति गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएको पनि 3 वर्ष पुरा भइसकेको छ। 3 वर्ष अघि उनले चुनावी दौरानको क्रममा यस्तो गरिदिन्छु भनेको तर हालसम्म पनि नगरेका धेरै विषयहरू छन्।
र अब यो आउँदै गरेको यो गाउँपालिकाको तपाईहरुले वृद्ध भत्ता लिँदै हुनुहुन्छ। अब तपाईहरु बुवा आमाहरूलाई हामीले ब्याङ्कसँग कुरा गरेका छौँ। अब 3 महिनाको भत्ताले चाहिँ 6 महिना पछाडि हामी तपाईहरुको घर घरमा भत्ता ल्याउने प्रतिज्ञा पनि तपाईहरुलाई गर्छौँ। तपाईहरु बुवा आमा ब्याङ्कमा गएर लाइन लाग्नु पर्ने छैन। सम्पूर्ण बुवा आमालाई हामीले कुरा गरेको छौँ। अब ब्याङ्कलाई सुरक्षा चाहिएको छ, त्यो सुरक्षामा हामी पुलिस प्रशासनलाई ल्याएर तपाईहरुको यो टोल टोलमा हामी ल्याउँछौँ। अब यो भूमिको लाल पूर्जा ल्याउने जिम्मा टिमले तपाईहरुलाई 6 महिनादेखि 1 वर्षमा ल्याउने पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। दिदीबहिनीहरूलाई हामी बुद्ध शान्ति गाउँपालिकामा एउटा पाथिभरा के अरे भगीरथ हस्पिटल छ, त्यसमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई त्यो फन्डको कोषबाट हामी 3-3 महिना पाठेघर सम्बन्धी समस्या भएका आमा दिदीबहिनीहरूलाई निशुल्क सेवा चेक गराउने पनि प्रतिबद्धता गर्न चाहन्छु।
बुद्धशान्तिको एकमात्र स्नातक तह अध्ययन हुने क्याम्पस सीता रमेशलाई बस मिलाइदिने, ज्येष्ठ नागरिकको घर घरमा वृद्ध भत्ता पुर्याइदिने, भगीरथा बुद्धशान्ति अस्पतालमा विशेषज्ञ डाक्टरसहितको सेवा 24 घण्टा सञ्चालन गर्ने आदि। अरू छोडौँ, आज हामी अस्पताल केन्द्रित केही जानकारी पस्किन गइरहेका छौँ। जेठ 12 गते सोमबार अस्पतालले एक सूचना निकाल्यो कि जेठ 15 गते अस्पतालबाट प्रदान गरिने सम्पूर्ण सेवा पूर्ण रूपमा बन्द हुनेछ। सूचना गणतन्त्र दिवसको अवसरमा अस्पताल सार्वजनिक छुट्टी दिने आशयको थियो। यसको विषयमा बुद्धशान्ति साप्ताहिकले अस्पताल बन्द गर्नु नहुने आशयको दबावमूलक समाचार प्रकाशन गर्यो। साथै अन्य स्थानीयले पनि अस्पताल बन्द गर्नु नहुने भन्दै आवाज उठाए। हिजो बेलुका अस्पताल सञ्चालन हुने सूचना प्रकाशित भएको थियो। यस अस्पतालका संरक्षक उनै पालिका अध्यक्ष मनोज प्रसाई हुन्। चुनावी दौरान 24 घण्टा अस्पताल सञ्चालन गरिदिन्छु भन्ने तर अहिले सार्वजनिक छुट्टीमा आफू कर्मचारीको फेभरेट हुनका लागि अस्पताल बिदा दिने कार्य गर्नुले उनी जनताको पक्षमा खासै नरहेको भनेर स्थानीयले आरोप लगाउन थालेका छन्। साथै दबाव सिर्जना भएपछि अस्पताल सञ्चालन भयो। एक स्थानीयले भने के अब मनोज प्रसाईलाई हरेक कुरामा जनदबाव नदिए जनताको पक्षमा काम नै नगर्ने हुन् त? जनप्रतिनिधि जनताको पक्षमा हुनुपर्छ। बुद्धशान्ति गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिले यो विषयमा ध्यान दिन पनि हामी अनुरोध गर्दछौँ र अबदेखि हस्ताक्षर सहित आधिकारिक सूचना मात्र प्रकाशन गर्न पनि पालिका प्रशासनलाई आग्रह गर्दछौँ।